हेर्नुहोस् त सबैजनाले फेरि आज सांसद अमरेश कुमार किन यसरी जङ्गिए, कुरा के रहेछ राम्रोसँग सुनेर कमेन्टमा लेख्नुहोला है त। कस्तो लाग्छ उहाँको भनाइ र एउटा सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला। त धन्यवाद।
प्रधानमन्त्रीको उपचार ब्याङ्ककमा हुन्छ, सिङ्गापुरमा हुन्छ। यस्ता दलको नेताहरूलाई गाउँ गाउँबाट बहिष्कार गरौँ र विद्वत कम्युनिटीबाट बहिष्कार गरौँ। यिनीहरू लुटेराको नाइके बन्दैछ। एउटा भाउजूको दुईटा देवरको नजिकको मान्छे डाक्टर रमेश कोइराला राजीनामा गरेर भाग्या छ। भाउजूको देवरहरूलाई म जहिले पनि खोज्छु उहाँको तिलिस्मे, किनकि मिडिया काङ्ग्रेसबाट नै स्वास्थ्य मन्त्री बन्नुभएको छ। रमेश कोइराला नियुक्ति नपाइकन पैसाको बिटोमा काङ्ग्रेस भागबाट नियुक्ति पाएको कारणले उनीहरू देश छोडेर पलायन हुँदैछ। डाक्टर रमेश कोइराला नेताहरूलाई एक्सपोज गर्नै पर्छ। खुट्टा ठोकेर आशीर्वाद लियो, ल ज्वाइँ साहब तपाईँको हुन्छ, तर उसले पैसाको ब्रिफकेस पुर्याउन सकेन। रोहित यादव भिसी बन्न सकेन धरानको, र उहाँको ससुरा पनि नदारद, विमला निधिहरू पनि नदारद, कृष्ण यादव। यो देश नेता, बिचौलिया र सरकारी निजामती सेवाको कर्मचारीबाट लुटिएको देश हो। आज डाक्टरहरूको अवस्था के छ भने ड्राइभरभन्दा पनि खराब अवस्था छ। ड्राइभरले मान्छेलाई किचेर मार्दाखेरि, ब्याक गरेर पनि मार्दाखेरि 5,30,000, तर उपभोक्ता अदालतको नाउँमा डाक्टरबाट इलाज गर्दा गर्दै बचाउने हर कोसिस प्रयास गर्दा गर्दा पनि 1,30,00,000। र त्यति होइन, दलहरूको गुन्डाहरू गएर उसको पिट्ने कुट्ने हस्पिटल तोडफोड गर्ने, नेताको चाकरी गर्नुहुन्छ प्रशासन सेवाको मान्छे। त्यसकारण नेताले बक्सिसमा देश लुट्न तपाईँलाई छुट दिएछ। त्यति नै बारमा तपाईँलाई पछि संवैधानिक नियुक्ति पनि दिन्छ। भर्खर प्रशासनिक कर्मचारीबाट गरिएको वितरणबाट यही संसदको एउटा समितिको सभापतिको बलि चढेको छ पदको। यो देशमा विसङ्गति विकृतिको चाङ त पहिलेदेखि थियो। यो दुई तिहाईको सरकार भन्ने नाउँमा, दुईटा ठुला दलको सरकारको नाउँमा झन् विकृति विसङ्गति भएछ। यसका ठुला मार नेपालका किसान, गरिब, दलित परेको पर्छ। सबभन्दा बढी ठुलो मारमा आज म जसको कुरा गर्न चाहन्छु त्यो नेपालका मेडिकल डाक्टरहरू छन्।